नमस्कार दर्शकवृन्द, हिट नेपालको चियो चर्चा लिएर तपाईकै विजय आवाज आज पनि उपस्थित भएको छु। दर्शकवृन्द, आज म निर्माताहरूलाई केही भन्न चाहन्छु, विशेष गरी भदौमा रिलिज हुन लागेका सिनेमाका निर्माताहरूलाई ध्यान दिएर सुन्नुहोला। दर्शकवृन्द, भदौमा 11वटा सिनेमा आउने कन्फर्म भएको छ। यदि कुनै सिनेमा थपिएन भने लगभग लगभग एक दर्जन सिनेमा भदौमा आउनेछन्। भदौको 12 गते 5वटा, भदौको 19 गते 3वटा र भदौको 26 गते 3वटा सिनेमा आउँदैछन्। त्यसपछि असोजको 2 गते एउटा र असोजको 9 गते पनि एउटा सिनेमा आउँदैछ। 11वटा सिनेमा रिलिज गर्न लाग्नुभएका निर्माताहरूलाई मेरो आग्रह छ, तपाईहरूलाई के लाग्छ, तपाईँको सिनेमाले लगानी उठाउँछ, बवाल व्यापार गर्छ, नाफा दिन्छ? सबैलाई त्यही लाग्छ होला। तर एकछिन सोच्नुहोस् त, भदौको 12 गते रिलिज भएका 5वटा सिनेमाहरूको प्रतिस्पर्धा कस्तो होला? 5वटा सिनेमा रिलिज हुँदा आफ्नो सिनेमाले कति सोच पाउँछ भन्ने कुरा आकलन गर्नुभएको छ? त्यसपछि भदौको 19 गते सिनेमा रिलिज गर्न लागेका निर्माताहरूलाई लाग्दो हो भदौको 12 गते रिलिज भएका सिनेमा त 19 गतेसम्म आउँदैनन्, ती त एक हप्तामा सकिन्छन्। कस्तो भ्रम छ। भदौ 12मा रिलिज भएका सिनेमाले 19का सिनेमालाई कति डिस्टर्ब गर्छन् होला र 19मा रिलिज भएको सिनेमाले 26मा रिलिज हुन लागेको सिनेमालाई कति डिस्टर्ब गर्छ होला। तर यहाँ 11वटा सिनेमा रिलिज हुन लागेका छन्। दर्शकवृन्द, 11वटा सिनेमाको औसत बजेट तुलना गर्ने हो भने पनि 25 करोडदेखि 30 करोड हुन्छ र 30 करोड लगानी उठाउनको लागि नेपाली सिनेमाले 70-80 करोडको व्यापार गर्नुपर्छ एउटा महिनामा। सोच्नुहोस् त तपाईँले, नेपाली फिल्मको व्यापार कस्तो भइरहेको छ र यो बेलामा तपाईँको लगानी उठाउने आधार के हो? एकाध सिनेमाले उठाउलान्, तर सबै सिनेमाले उठाउनको लागि दर्शकसँग त्यो क्रय शक्ति छ कि छैन? तपाईँलाई कसले भनिदिएको छ भदौको यो डेटमा सिनेमा आउँदा तपाईँले मालामाल कमाउनुहुन्छ भनेर? वितरकले या अरू कसैले? एकपटक सोच्नुहोस्, तपाईँहरू सबैले सोच्नुहोस्, छलफल गर्नुहोस् र सीमित सिनेमा रिलिज गर्नुहोस्। होइन भने भदौमा रिलिज हुन लागेका 11वटा सिनेमाले बक्स अफिसमा कति कमाउलान् र त्यो मध्ये तपाईँको भागमा कति पर्ला? सबैलाई आफ्नो सिनेमा मेरो बवालै छ भन्ने लाग्छ, मेरो सिनेमाले मात्र कमाउँछ, अरूको सिनेमा त फ्लप हुने हो। धेरैको आकलन यही नै हो, तर त्यो आकलन सबैले गर्छन्, तपाईँको सिनेमालाई लिएर पनि गर्छन्। यस्तो अवस्थामा सिनेमा रिलिज गर्न पनि जान्नुपर्छ, गम्भीर हुनुहोला। 11वटा सिनेमा रिलिज गर्दाखेरि धेरै निर्माताको उठीवास हुनेवाला छ। यो विषयमा गम्भीर हुन मेरो आग्रह छ र सिनेमा रिलिजको समयमा कमसेकम सोलो रिलिज नभए पनि दुईवटासम्म सिनेमा आउनु त ठिकै हो, तर एउटै डेटमा 5वटा र हरेक हप्ता 3-3वटा सिनेमा आउँदा त्यसले बक्स अफिसमा असर गर्छ र राम्रा सिनेमाले पनि कहिलेकाहीँ कमाउँदैनन्। यस्तो अवस्थामा कृपया सिनेमा बनाइसकेपछि कमाउनुपर्छ भन्ने सोच हरेकको हुन्छ र त्यो हरेकको सोचमा तपाईँ पनि पर्नुहुन्छ। तर यति भन्दै गर्दा तपाईँको सिनेमा कुन डेटमा आउँदैछ, कसरी आउँदैछ, कतिवटा सिनेमा छन् र त्यो बिचमा दर्शकले कतिवटा सिनेमा हेर्न सक्लान् र मेरै सिनेमा हेर्छन् भन्ने ग्यारेन्टी के छ? कृपया यो बारेमा गम्भीर भएर भदौको रिलिज मिति जुन छ यसमा सोच विचार गर्न मेरो आग्रह छ। यही आग्रह सँगसँगै आउनुहोस्, आजको चियो चर्चाको सुरुवात गर्छु म पहिलो खबरबाट। दर्शकवृन्द, चलचित्र मालती मङ्गले हलमा लागिरहेको छ र मालती मङ्गले हलमा लाग्दै गर्दा नायिका वर्षा राउतको अभिनयको चर्चा हामीले गरिरहेका छौँ, मिडियाकर्मीले गरिरहेका छन्। सिनेमालाई औसत भने पनि वर्षा राउतको अभिनयको चर्चा धेरै मिडियाले गरिरहेका छन् दर्शकवृन्द। तर सिनेमा इन्डस्ट्रीबाट वर्षा राउतको लागि आजसम्म एक शब्द कोरिएको मैले थाहा पाएको छैन। मलाई के लाग्थ्यो भने वर्षा राउतको सिनेमा इन्डस्ट्रीमा गजबका साथीहरू छन्, ठुलै समूह छ, वर्षा राउतलाई माया गर्ने, उनलाई साथ दिने, उनीसँग हिँड्ने थुप्रै साथीहरू छन्, आफ्नै नायिकाहरू छन्, नायकहरू छन्, निर्माता निर्देशक थुप्रै टिम छ वर्षा राउतको भन्ने मलाई लाग्थ्यो। तर मालती मङ्गले चलेर आजको दिनसम्म आइपुग्दै गर्दा मलाई वर्षा राउत एक्ली नायिका फिल भइरहेको छ। वर्षा राउतको लागि एक शब्द खर्चन कसैले पनि आवश्यक ठानेका छैनन्, जबकि वर्षाले आफ्नो करियरकै बेस्ट काम यो सिनेमामा गरेकी छन्। दर्शकवृन्द, वर्षा राउतसँग टिकटक बनाउने हेर्नुहोस् कति छन्, वर्षा राउतसँग फोटो खिच्ने हेर्नुहोस् कति छन्, वर्षा राउतसँग घुम्न जाने कतिजना उनका सहकर्मीहरू देखिएका छन्। तर वर्षा राउतका लागि शब्द कोर्नेहरू चाहिँ मैले देखिनँ। वर्षाजी, तपाईँको वरिपरि धेरै मानिस होलान्, तर तपाईँले गरेको कामलाई तारिफ गर्ने वा तपाईँले गजबको काम गर्नुभएको छ भनेर दुई शब्द कोर्नेहरू खासै भेटिएनन्।
अब हेर्नुहोस् त, प्रिमियरमा वर्षा राउतले कतिजनालाई बोलाएकी थिइन् होला, तर प्रिमियरमा कोही पनि पुगिदिएन। नेपाली सिनेमा इन्डस्ट्रीले मेकर हेरेर, टिम हेरेर मात्र त्यो प्रिमियरमा जाने या नजाने निर्णय गर्छ। त्यो टिमको फिल्ममा पुग्दा मलाई के फाइदा हुन्छ भनेर सोचेर पुग्ने गर्छ। सायद रामकृष्ण ढकाल, प्रकु पाण्डे नयाँ थिए, उनीहरूसँग फेरि काम गरिएला नगरिएला, उनीहरूले फिल्म बनाउलान् नबनाउलान्, गएर के फाइदा भनेर धेरैले सोचे होलान्। तर वर्षा राउतको लागि सोच्ने खै त? वर्षा राउत जसले चलचित्र मालती मङ्गलेमा गजब काम गरेकी छन् दर्शकवृन्द, उनको करियरकै बेस्ट अभिनय हो यो फिल्ममा। तर आजका दिनसम्म वर्षा राउतको वरिपरिका मानिसले पनि उनलाई सिनेमाको लागि सहयोग गरेको मैले देखेको छैन। वर्षा राउत फिल्म इन्डस्ट्रीभित्र धेरैजनाबीच घेरिएकी एक्ली नायिका रहेछिन्। उनको सुखमा होस् या दुःखमा होस्, उनीसँग रमाउने, उनीसँग रुने कति थिए तिनले आफ्नै मूल्याङ्कन गर्ने कुरा हो। हिजो वर्षा राउत सर्वाधिक धेरै ट्रोल हुँदा रमाउने धेरै थिए होलान्, तर आज उनको अभिनयले धेरैको मन जित्दा जतिले सिनेमा हेरेका छन् उनीहरूले तारिफ गर्दा हामीले धेरै प्रशंसा गरिरहेका छौँ वर्षा राउतको। तर वर्षा राउतको लागि बोलिदिने कोही पनि भएनन्। रामकृष्ण ढकालको लागि पनि मैले देखिनँ। रामकृष्ण ढकालले यति मेहनत गरेका छन्, पहिलो सिनेमा हो उनको, उनलाई सिनेमा इन्डस्ट्रीमा welcome गर्नको लागि सिनेमा इन्डस्ट्रीले उनलाई साथ दिइरहेको छैन। आखिर यस्तो किन हुन्छ सिनेमा इन्डस्ट्रीमा? यो प्रश्न छ। वर्षा राउतले पनि यो बारेमा गम्भीर भएर सोचुन् र उनलाई लाग्दो हो सिनेमा इन्डस्ट्रीमा मेरा धेरै साथीहरू छन्, तर तपाईँ आफ्नै उत्कृष्ट काम गरेको चलचित्र रिलिज भइरहँदाखेरि एक्लो देखिनु भएको छ। आशा गर्छु आज सिनेमाको सेलिब्रेटी सो आयोजना गरिएको छ, त्यहाँ भने वर्षालाई साथ दिन धेरै सेलिब्रेटीहरू पुग्नेछन् र उनको कामको खुलेर तारिफ गर्लान् वा आफ्नो समय आफ्नो शब्द खर्चेलान्। मेरो आशा यति नै छ। मालती मङ्गले हलमा लागिरहेको छ, व्यापार औसत छ, तर सिनेमालाई जतिले हेरेका छन् मन पराएका छन्। आशा गर्छु विजय बराल, म्याक्सम गौडेल, त्यसै गरी वर्षा राउत अभिनीत यो चलचित्रले अझै राम्रो व्यापार गर्नेछ, मेरो शुभकामना छ। दर्शकवृन्द, नायक पल शाह र नायिका मलिका महत जसले चलचित्रमा काम गरेका छैनन्, तर उनीहरू म्युजिक भिडियोमा ब्याक टु ब्याक फेरि काम गरिरहेका छन्। अहिले पनि उनीहरू म्युजिक भिडियोको छायाङ्कनमा व्यस्त छन्। तपाईँले पल शाहको स्टोरीमा गएर हेर्नुभयो, मलिका महतको स्टोरीमा गएर हेर्नुभयो भने उनीहरूले सँगै काम गरेका थुप्रै भिडियोहरू देख्नुहुन्छ जुन अहिले सुटिङ भइरहेको छ। तर मेरो आग्रह छ, पल शाह र मलिका महतलाई ठुलो पर्दामा हेर्न चाहने दर्शकको सङ्ख्या धेरै छ। उनीहरू एकसाथ फिल्ममा आउनुपर्छ भन्ने दर्शकहरू धेरै छन्। यस्तो अवस्थामा पल र मलिकालाई म्युजिक भिडियोमा मात्र सीमित नगरियोस्। पल र मलिकाको जोडी दर्शकले मन पराएको समयमा एउटा गजबको लभ स्टोरीमा आएन भने पछि जे पनि हुनसक्छ, पछि आउला नआउला। यस्तो अवस्थामा एउटा दर्शकले मन पराएको जोडीलाई पर्दामा ल्याउन आवश्यक छ। यसो तपाईँले हेर्नुभयो भने नेपाली सिनेमा इन्डस्ट्रीमा धेरै यस्ता जोडी छन् जसलाई दर्शकले पर्दामा हेर्न चाहन्छन्, तर उनीहरू आफ्नै कारणले गर्दा एकसाथ काम गरिरहेका छैनन्। धेरै जोडी त्यस्ता छन् जसलाई दर्शकले पर्दामा प्रतीक्षा गरेका छन्, तर ती प्रतीक्षाहरू खेर गइरहेका छन्, किनकि आफ्नै अहङ्कारले, आफ्नै आडम्बरले धेरै कलाकारले, धेरै जोडीले एकसाथ काम गरिरहेका छैनन् दर्शकबिन। तर पल र मलिकाको त्यस्तो नहोस्, उनीहरू एकसाथ पर्दामा आउन्, ठुलो पर्दामा आउन्, 2 घन्टा 2.5 घन्टाको फिल्ममा उनीहरूको अभिनय, उनीहरूको केमिस्ट्री हेर्न पाइयोस्। 5 मिनटको म्युजिक भिडियोमा दर्शकले धेरै हेर्नुभयो, थुप्रै तरिकाले मन पराउनु भयो, अथाह प्रेम दिनुभयो, तर उनीहरूलाई ठुलो पर्दामा ल्याइयोस्, मेरो आग्रह छ। तपाईँको पनि सायद यही चाहना होला। आबाट आमा दुईमा पनि धेरै डिमान्ड गर्नुभएको तपाईँले मलिका महत र पल शाहको जोडीलाई, तर कुनै त्यस्तो फिल्म बनोस्। गोपीकृष्णले बनाउने कुरा थियो, केन्द्र मोसनले बनाउने कुरा थियो, त्यो यत्तिकै हराएर गएको छ। सायद कुनै त्यस्तो मेकर निस्क्युन् जसले पल र मलिकाको जोडीलाई लिएर राम्रो लभ स्टोरी फिल्म बनाओस्। हाम्रो कामना यति हो, किनकि यो जोडी म्युजिक भिडियोमा काम गरिरहेको छ, तर यसमा मात्र सीमित नहोस्। हाम्रो आग्रह यति मात्र हो। सायद तपाईँको चाहना पनि यही हुनुपर्छ। दर्शकवृन्द, तपाईँलाई म आज बाटुलो जुन भन्ने सिनेमाको एउटा ब्रेकिङ न्युज दिँदैछु। चलचित्र बाटुलो जुन जसको छायाङ्कन आजबाट फेरि सुरु भएको छ। रोकिएको छायाङ्कन आजबाट निर्देशक भुवन केसीले सुरु गरेका छन् र सूर्य विनायकका विभिन्न ठाउँमा यो सिनेमाको छायाङ्कन भइरहेको छ भनेर मैले थाहा पाएको छु। र चलचित्र बाटुलो जुन जसलाई असोजको 30 गते रिलिज गर्ने घोषणा गरिएको छ र यो सिनेमामा तपाईँले भुवन केसी, त्यस्तै गरी अनमोल केसी, प्रिन्सी खतिवडा, त्यस्तै गरी चलचित्रमा न्यान्सी खड्काको मुख्य भूमिका पाउनुहुन्छ। तर यो फिल्ममा एउटा सरप्राइज छ, त्यो सरप्राइज तपाईँलाई आज म खोल्दैछु। दर्शकवृन्द, यो चलचित्रबाट नेपाली सिनेमा इन्डस्ट्रीमा करिब 8-9 वर्ष, अझ भनौँ एक दशकपछि नायिका गरिमा पन्तको कमब्याक भएको छ।
नायिका गरिमा पन्त यो चलचित्रमा अभिनय गर्नको लागि बेल्जियमबाट आएकी छन् र गरिमा पन्तको आजैबाट छायाङ्कन सुरु भएको छ। गरिमा पन्तको यो सिनेमामा विशेष भूमिका रहेको छ भन्ने मैले सुनेको छु। गरिमा पन्तले अभिनय गरेको पछिल्लो चलचित्र तीन घुम्ती थियो। तीन घुम्तीमा अभिनय गरेपछि गरिमा शर्मा वैवाहिक जीवनमा बाँधिन् र उनी बेल्जियममा बस्दै आएकी थिइन्। दर्शकवृन्द, गरिमा पन्तका तस्बिरहरूले सामाजिक सञ्जालमा चर्चा पाइरहेका हुन्, तर उनी फिल्ममा फर्केकी थिएनन्। थुप्रै फिल्मबाट उनलाई अफर गएको थियो, तर गरिमा पन्तले काम गरेकी थिएनन्। तर यसपटक अनमोल केसी र भुवन केसीको चलचित्र बाटुलो जुनबाट गरिमा पन्तले आफ्नो कमब्याक गरेकी छन्। दर्शकवृन्द, अब गरिमा पन्तको तपाईँलाई म सिनेमाको सुटिङको तस्बिर यहाँ रिभिल गर्न सक्दिनँ, किनकि त्यो रिभिल पछि पोस्टर आएपछि पक्कै पनि हुनेछ। तर भुवन केसीसँग गरिमा पन्तको दृश्यहरू आजबाट छायाङ्कन सुरु गरिएको छ। सिनेमामा दुईवटा गीत छायाङ्कन गर्न बाँकी छ र केही दृश्य बाँकी छ। काठमाडौँमा, भक्तपुरमा, त्यस्तै गरी पोखरामा र चितलाङमा यी दृश्यहरू खिचिनेछन् दर्शकवृन्द। र चलचित्र बाटुलो जुन असोजको 30 गतेबाट रिलिजमा आउँदैछ। निकै प्रतीक्षा गरिएको चलचित्र हो, निकै राम्रो बनेको छ भन्ने चर्चा सिनेमा इन्डस्ट्रीमा सुनिएको छ। र गरिमा पन्त जसले झोला भन्ने सिनेमाबाट राष्ट्रिय अवार्ड समेत जितेकी थिइन्, उनको अभिनयको सर्वाधिक धेरै तारिफ हुने गर्थ्यो। गरिमा पन्तको अभिनयको दर्शकले अत्याधिक मात्रामा तारिफ गर्थे। गरिमा पन्त बीचमा हराइन् र हराएपछि उनी बेल्जियममा थिइन्, आफ्नो वैवाहिक जीवन पारिवारिक जीवनमा व्यस्त थिइन्, तर अब उनी फर्केकी छन्। गरिमा पन्तलाई सिनेमा इन्डस्ट्रीमा फेरि पनि स्वागत छ र बाटुलो जुनमा उनको कमब्याक बवाल हुनेछ, विशेष हुनेछ र त्यो उम्दा अभिनय हामीले पर्दामा फेरि हेर्न पाउनेछौँ। गरिमा पन्तलाई धेरै धेरै शुभकामना, धेरै धेरै बधाई छ। बाटुलो जुनबाट गरिमा पन्तको कमब्याक हुँदैछ। असोज 30 सम्म प्रतीक्षा गर्नुहोला। दर्शकवृन्द, चलचित्र गुरुआमा जसलाई प्रेम सोनीले निर्माण निर्देशन गरेका हुन् र यो सिनेमा रिलिज भइरहेको छ र यो सिनेमाले आफ्नै रफ्तारमा व्यापार गरिरहेको छ। शुक्रबारबाट नै बुकिङ उच्च भएको कारणले गर्दा चर्चा पाएको चलचित्र गुरुआमा जुन पाँचौँ दिनमा आइपुग्दा पनि हलमा गजबसँग चलिरहेको छ। विशेष गरी स्कुले विद्यार्थीहरूले यो सिनेमालाई मन पराइरहेका छन्। हलमा दर्शकहरूको रुवावासी छ। गुरुआमाको महत्त्व यो सिनेमाले सिकाइरहेको छ र प्रेम सोनी पनि दर्शकले दिएको मायाबाट आफू निकै पुलकित भएको, निकै खुसी भएको बताइरहेका छन्। दर्शकवृन्द, तपाईँले चलचित्रमा मिथिला शर्मालाई पाउनुहुन्छ, प्रेम सोनीलाई पाउनुहुन्छ, त्यस्तै गरी गौरी मल्ल सिनेमामा छिन्, टिका सानो फिल्ममा छिन्। दर्शकवृन्द, थुप्रै कलाकार यो फिल्ममा छन् र यो सिनेमालाई नपत्याउँदो खोलाले बगाउँछ भने जस्तै आजका दिनसम्म पनि दुईवटा ठुला नाम चलेका सिनेमाहरू आइरहँदा फेरि पनि यो सिनेमा हलमा गजबसँग टिकिरहेको छ र दर्शकको माया पाइरहेको छ। गुरुआमा तपाईँले हेर्नुभएको छैन भने हेर्नुहोला। यसले विशेष गरी गुरुआमाको महत्त्व दर्शाउँछ। दर्शक हलबाट निस्कँदा, विशेष गरी विद्यार्थीहरू हलबाट निस्कँदा रुँदै निस्किरहेका छन्। आशा गर्छु यो सिनेमाले अझै लामो व्यापार गर्नेछ र विशेष गरी सिनेमाले जे कुरा देखाउन खोजेको हो त्यो कुरा त्यो टार्गेट अडियन्ससम्म पुग्नेछ। मेरो शुभकामना छ। दर्शकवृन्द, चलचित्र लाली बजार हलमा लागिरहेको छ, व्यापार सुखद छ। यसको टिम सुर्खेत नेपालगञ्जतर्फ प्रस्थान गरेको छ र त्यहाँका दर्शकसँग भेट्नेछ। स्वस्तिमा खड्का मुख्य भूमिका रहेको यो चलचित्र जसले दर्शकहरूको माया पाएको छ, तर सर्वोच्च अदालतले छलफलका लागि विपक्षीहरूलाई बोलाएको छ। चलचित्र विकास बोर्ड, सेन्सर बोर्ड, सिनेमाको टिम, त्यस्तै गरी उच्च अदालत पाटनले जुन फैसला गरेको थियो त्यो फैसलाको सक्कली कपी मगाइएको छ र छलफलको लागि बोलाइएको छ। यो बीचमा सिनेमा हलमा लागिरहेको छ। तपाईँले यो सिनेमा हेर्दै गर्दाखेरि दुईजना नयाँ कलाकार पाउनुहुन्छ, प्रशंसा सुवेदी र विशाल देवकोटा। प्रशंसा सुवेदी जसले स्वस्तिमा खड्काको छोरीको भूमिका निर्वाह गरेकी छन् र विशाल देवकोटा जसले स्वस्तिमा खड्काको श्रीमानको भूमिका निर्वाह गरेका छन्। दर्शकवृन्द, र यो चलचित्रबाट उदाएका यी दुवैजना कलाकार सिनेमा रिलिज भएपछि निकै चर्चामा पनि छन्। उनीहरूको अभिनयको चर्चा भइरहेको छ, विशालको त्यस्तै गरी प्रशंसाको। यी दुवैले निकै राम्रो काम गरेका छन्। दर्शकवृन्द, स्वस्तिमा खड्काको कामको चर्चा भइरहेको छ, प्रशंसा भइरहेको छ, तर यो प्रशंसा भइरहँदाखेरि यी दुई कलाकारको पनि तारिफ गर्नुपर्छ जसले डेब्यू रूपमा काम गरे पनि गजब काम गरेका छन्। प्रशंसा भोलिको दिनमा सिनेमा इन्डस्ट्रीमा नायिकाको रूपमा उदाउने सपना बोकेर अगाडि बढेकी छन्। यही सिनेमा इन्डस्ट्रीलाई करियर बनाउने उनको सपना छ। यता विशाल पनि राम्रो सिनेमा, राम्रो कथावस्तु, आफूले काम गर्न सक्ने खालको कथावस्तु आएको खण्डमा काम गर्न तयार रहेको बताइरहेका छन्।
विशाल र प्रशंसालाई धेरै धेरै बधाई छ, धेरै धेरै शुभकामना छ। चलचित्रबाट उनीहरूको उदय भएको छ। आगामी दिनमा यी दुवैले गजबको काम पाउनेछन् र यी दुईको अभिनय जुन छ त्यो अझै उम्दा बन्दै जानेछ र उनीहरूले राम्रो कथामा राम्रो क्यारेक्टरमा फिल्म पाउनेछन् र नेपाली फिल्म इन्डस्ट्री नयाँ दुई कलाकार पाएको छ, प्रशंसा सुवेदी र विशाल देवकोटा। लाली बजारका यी दुई कलाकारलाई धेरै धेरै शुभकामना छ। एम थापाको लेखन निर्देशनमा तयार भएको सिनेमा हो लाली बजार, जसको अदालतमा मुद्दा चलिरहेको छ। हलमा दर्शकले मन पराइरहेका छन्। खरानी ग्याङ भनेर धेरै आरोप लगाउने खरानी ग्याङको फिल्म नहेर्ने भनेर सामाजिक सञ्जालमा स्ट्याटस लेख्नेहरू पनि अहिले धमाधम यो सिनेमाको प्रशंसा तारिफ गरिरहेका छन् दर्शकवृन्द। त्यस कारणले गर्दा लाली बजार दौडिरहेको छ। आशा गर्छु यसले व्यापारिक रूपमा नयाँ छलाङ मार्नेछ। प्रदीप भट्टराई, रविन्द्र सिंह बानिया, म्याक्स दिपेश खत्री र यसको टिमलाई धेरै धेरै शुभकामना छ। दर्शकवृन्द, यति भन्दै आजको लागि हिट नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा मन परिरहेको छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्नुहोस् र हाम्रो बेल आइकन दबाउनुहोला। भोलि फेरि हामी नयाँ विषयवस्तु, नयाँ जानकारी, नयाँ खबर लिएर तपाईँमा उपस्थित हुनेछौँ। नेपाली सिनेमा इन्डस्ट्रीको, नेपाली कला क्षेत्रको हरेक दिन सम्पूर्ण जानकारी दिने एकमात्र कार्यक्रम हो हिट चियो चर्चा। तपाईँले मन पराउनु भएको छ, धेरै धेरै आभार छ। हिट नेपालको फेसबुक पेजलाई पनि फलो गर्न नबिर्सनुहोला। आजको लागि हिट नेपालको चियो चर्चाबाट मेरा क्यामेरा पर्सन तथा एडिटर सरोज मोक्तान र तपाईँको विजय आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।